कोसिस गर्दा गर्दा मेहनत चाहिँ सबैले गरेको हो।
जस्तो हामी बङ्गलादेशसँग छुट्यौँ दुइटै खेलमा, एउटा खेलमा त हामी राम्रो कमब्याक गरि पनि सकेका थियौँ, 2-2 बराबरीसम्म पनि पुगेका थियौँ होइन, तर त्यो म्याच हार्न पुग्यो। त्यसपछि यो फाइनल जस्तै म्याच थियो हिजो होइन, त्यो म्याचमा चाहिँ हामी जस्तो त्यो नतिजा तपाईँहरूले पनि अपेक्षा गर्नुभएको थिएन होला कि दबाब भयो होइन, दबाब थियो के थियो, के भएर चाहिँ त्यो नतिजा आयो जस्तो लाग्छ?
अलिकति डिफेन्स साइडमा अलिकति भयो, डिफेन्स र मिडफिल्डमा अलिकति कम्युनिकेसन नमिलेर त्यो भएर चाहिँ अलिकति भएको।
तपाईँको पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो थियो?
मेरो अब एज अ क्याप्टन भएर टिमलाई समात्नु अलिकति गाह्रो भइरहेको थियो मलाई पनि। टिममा अब गर्यो।
जस्तो अब यो नेपाली टिमले जस्तो किसिमको प्रदर्शन गरेको छ होइन, 30भन्दा बढी गोल गरेको छ होइन, फरवर्डमा नयाँ नयाँ खेलाडीहरू देखिएको छ, पूर्णिमा, मिना देवा जस्तो खेलाडीले राम्रो प्रदर्शन गर्नुभएको छ होइन, यो टिम चाहिँ राम्रो देखिएको छ। हामी दोस्रो भए पनि टिमले चाहिँ एउटा केही गर्न सक्छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। सो यो टिमलाई चाहिँ आगामी दिनमा के कस्तो किसिमको प्लेटफर्महरू चाहिन्छ, कस्तो प्रशिक्षण अथवा एक्सपोजर के चाहिन्छ जस्तो लाग्छ?
मिना र पूर्णिमा।
होइन, अनि सबै खेलाडीहरूले राम्रो प्रदर्शन गरेको छ। अब यो अन्डर 20 टिमलाई यसरी नै अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, अझ सशक्त बनाउनको लागि?
अझै हामीले हार्डवर्क गरेर ट्रेनिङलाई ध्यान दिएर।
त्यो जस्तो अब एकजना खेलाडी सिमरन राई होइन, तिनवटा म्याच चाहिँ उहाँले ब्यान हुनुभयो, त्यसपछि हिजो एकैचोटि उहाँलाई डिफेन्समा खेलाउँदाखेरि चाहिँ अलिकति समस्या भएको जस्तो फिल गर्नुभयो कि होइन तपाईँले? अनि तपाईँ पनि अलिकति इन्जुरीको कारणले गर्दाखेरि फर्स्टदेखि खेलिरहनु भएको थिएन, त्यहाँ अलिकति डिफेन्स र मिडफिल्डको अलिकति समस्या भएको जस्तो चाहिँ तपाईँलाई लाग्यो कि लागेन?
लागेको थियो अलिकति चेन्ज, मिडफिल्डमा चाहिँ चेन्ज भएर चाहिँ अलिकति कम्युनिकेसन नमिलेर अनि त्यो सिमरन चाहिँ अस्ति चोट खाएको कारणले एक्कासी खेल्दा चाहिँ।